सबैजनालाई सर्वप्रथम त मिडियाकर्मीहरू सबैजनालाई, सबै अनलाइन मिडियाहरू, सबै आफ्नो ठाउँबाट आउनुभएको मिडियाकर्मीहरू सबैलाई चाहिँ मेरो तर्फबाट, म दीपक डोटेलको तर्फबाट म नमस्कार गर्न चाहेँ। अहिले हामी यो नर्विक हस्पिटलमा शिशिर भण्डारी सरको साथमा, त्यसरी हाम्रो शीतल सरको साथमा हामी यो नर्विक हस्पिटलमा छौँ। तपाईँहरूलाई लाग्न सक्छ, तपाईँहरूलाई अब जिज्ञासा सबै चिज त तपाईँहरूलाई थाहै छ होइन, हामी के कारणले चाहिँ हामी नर्विक हस्पिटलमा छौँ अहिले भन्ने चिज। हामी वीर हस्पिटल हुँदै, केएमसी हस्पिटल हुँदै अहिले हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ, जुन एउटा बेलायती नागरिक लाभरिसे अवस्थामा जुन वीर हस्पिटलमा, त्यहाँभन्दा अगाडि त टेकु हस्पिटलमा उहाँ गइसक्नु भएको थियो चेकअप। उहाँलाई चाहिँ डायरिया भएको कारणले गर्दाखेरि चाहिँ उहाँ टेकु हस्पिटलमा 15 दिन बसेर पनि उहाँ आउट हुनुभएको थियो। त्यसै सिलसिलामा चाहिँ उहाँ वीर हस्पिटलमा पनि चेकअपको सिलसिलामा चाहिँ उहाँ बेवारिसी अवस्थामा हुनुहुन्थ्यो। त्यही सिलसिलामा चाहिँ अलिकति बिचमा चाहिँ होइन अब उपचार गर्नु नपाइसकेपछि उहाँ विदेशी नागरिक भइसकेपछि एउटा उहाँको आफन्त को पनि नभइसकेको कन्डिसनमा र यहाँको नेपालको एम्बेसीले पनि उहाँलाई व्यवस्था गरेको कन्डिसनमा आज हामी नेपालीको हैसियतले एउटा हामी आफू व्यक्तिगत सबैको आफ्नो हिसाबले, सबैजना व्यक्तिगत व्यक्तिगत हिसाबले सबैले आफ्नो ठाउँबाट एउटा व्यक्तिगत हिसाबले सहयोग गरेर आज हामीलाई धेरै ठाउँको दुईवटा हस्पिटल चाल्दा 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 आज हामी नर्विक हस्पिटलमा आइपुगेका छौँ। यो तपाईँलाई सर्वप्रथम मैले जानकारी गराउन चाहेँ। र त्यसै गरी एउटा के आग्रह पनि गर्न चाहन्छु भने हामी सबैजना मिलेर बेलायती नागरिकलाई सबैजनाले मिलेर आज हामीसँग शिशिर भण्डारी सर पनि हुनुहुन्छ होइन, उहाँ पनि हाम्रै साथमा हुनुहुन्छ होइन। हामी सँगसँगैको यात्रामा हामीले एउटा तपाईँलाई उद्घोष गरेका थियौँ, हामी 5जनाको हाम्रो टिम छ, हामी 5जनाको टिममा हामी लागि परेका छौँ भनेर तपाईँलाई मैले अवगत गराएको थिएँ। त्यसमा अहिले मैले भन्न चाहेँ कि हामी सँगसँगै हामीसँग त्योभन्दा अगाडि पनि शिशिर सर पनि हुनुहुन्थ्यो र अहिलेको सिलसिलामा हाम्रो यात्रामै शिशिर सर पनि हामी सँगसँगै सहयात्रा भएर र त्यसमा तपाईँहरू पनि सहयात्रा भएर देश विदेश नेपालमा जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, मनको धनीहरू हुनुहुन्छ, त्यो स्थितिसम्म चाहिँ तपाईँले यो हाम्रो जुन नर्विक हस्पिटलमा जुन एउटा बेलायती नागरिक बेवारिसी अवस्थामा हामीले नर्विक हस्पिटल ल्याएर उपचार गरेका छौँ, त्यही सिलसिलामा चाहिँ आज थोरै रकम शिशिर सरको हातबाट हामीले अब उहाँले नै भन्नुहुन्छ थोरै सहयोग आएको छ।
अगाडि बढौँ,
यसै गरी यहाँ मात्र होइन, नेपालबाट मात्र होइन, देश विदेशमा रहने हाम्रो नेपाली दाजुभाइ, आमा बुवा, दिदी बहिनी अब जति हुनुहुन्छ र त्यसै गरी यो यहाँको एम्बेसीमा पनि यो चिज पुगोस् कि हामी नेपालीहरू कतिको साहस छौँ। धेरै नेपाल, धेरै अन्त अन्त पनि धेरै देशहरू छ, तर पनि आज उहाँलाई नेपाल मन परेको कारणले गर्दाखेरि, नेपाल घुम्न आउनुभएको कारणले गर्दाखेरि आज उहाँ अलपत्र परेको हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई हामी जुनसुकै हालतले पनि उहाँलाई बचाउँछौँ र उहाँलाई अन्तिम अवस्थासम्म पनि उहाँको उपचारमा तपाईँ हामी सहयोगमै लाग्नेछौँ। र त्यसै गरी शिशिर सरले कहाँबाट के कति आयो भनेर चाहिँ उहाँले आफूले भन्नुहुन्छ, त्यसरी कुरा गरिदिनु हुन शिशिर सरलाई अनुरोध गर्दछु।
कसरी ल्याउँ,
सबैलाई नमस्कार भन्न चाहन्छु र यो अगाडिदेखि नै म जान्छु। जस्तो हाम्रो स्टार न्युज नेपालको रबिन पौडेलले पहिलोपटक चाहिँ युट्युबमा भिडियो कैद गर्नुभएछ फिलिपको, र चाहिँ फिलिपको एकैछिन आउनुहोस् दिदी, आउनुहोस् सहयोग गर्नको लागि।
एकछिन उहाँ दिदीले जानु चाहनु एकैछिन आउनुहोस्, उहाँले हेर्नुहोस्, उहाँको नाम एकतालि भनिदिनुहोस् दिदी, हजुरले उहाँहरूलाई नाम भनिदिनुहोस्,
सहयोग गर्नको लागि आउँदै हुनुहुन्छ।
म रत्नप्रभा श्रेष्ठ।
अलि अलि बेसी भनिदिनुहोस्।
साउन्ड बढाइदिनु।
रत्न प्रभा श्रेष्ठ
रत्नप्रभा श्रेष्ठ।
रत्न प्रभा श्रेष्ठ, घर कहाँ हजुरको?
यो थाप्तरी हो।
थापाथली। तपाईँले के आधारमा चाहिँ तपाईँले यो पैसा दिँदै हुनुहुन्छ?
उहाँले
मैले यो फेसबुकमा हेरेको थिएँ है, मलाई कस्तो, म त कस्तो रोएको, कस्तो दुःख लाग्यो, एकदम धेरै दुःख लाग्यो होइन।
हजुर हजुर,
हामी नेपाली कति दुःख छ भन्दाखेरि विदेशीहरूको पनि यस्तो हुँदो रहेछ भन्ने भयो कि।
त्यसैले सहयोग गर्नु,
अब त्यही भएर म पनि यहाँ उपचार गर्नै आएको, मेरो पनि यहाँ
उहाँकोबाट देख्न सक्नुहुन्छ तपाईँले 1005 रुपियाँ उहाँले आफ्नो व्यक्तिगत हिसाबले उहाँले फेसबुकमा हेरेको कारणले गर्दाखेरि उहाँले 1005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
मैले त फेसबुकमा हेरेको थिएँ, अनि मलाई कस्तो वीर हस्पिटलमा पनि हिजो पनि मैले है,
यहाँलाई धेरै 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 धन्यवाद।
दिदी, thank you, thank you.
म धेरै गर्नु सक्दिनँ।
होइन, यो पनि तपाईँको लागि धेरै ठुलो कुरा हुन्छ, तपाईँ आफै हस्पिटलमा
होइन ठिक छ दिदी, तपाईँ आफै बिरामी हुनुहुँदो रहेछ।
आफै स्वास्थ्य उपचारको लागि आउनुभएको छ।
चेकअप गर्न आउनुभएको छ।
भाइको त कति सुन्छु म, कति फेसबुक हेर्छु क्या, शिशिर भण्डारी अनि
हस् दिदी, thank you दिदी, thank you,
त्यतिले उहाँको नाम टिप्नु छ
पाण्डे।
हजुर,
thank you, thank you दिदी, thank you so much,
एउटा नाम,
Welcome.
thank you. सबैले यसै गरी सहयोग गर्नुहोला।
दिदीको नाम एउटाले। त्यसै गरी अब शिशिर सरतिर पनि लागौँ।
ल
रबिनजीले भिडियो हाल्नु भएको थियो अनि त्यस हिसाबले मैले चाहिँ अलिक पछि इन्फर्मेसन पाएँ फिलिपको बारेमा।
तपाईँहरू त कतिजनाको दान गर्नुभएको छ।
त्यसपछि मैले रबिनकोबाट जस्तो 10-15 हजार भ्यू गएको थियो। कतिपय केसमा सामाजिक इस्युका भिडियोमा चाहिँ भ्यूको जरुरी पनि हुन्छ, किन भन्दा त्यो सबैजना एकजुट हुने माहौल चाहिँ युट्युब भ्यूले अथवा चाहिँ फेसबुक भ्यूले गराउँछ। किन भन्दा हामीले तयार हुनु नै थियो, अहिले पैसाको खाँचो छ भनेदेखि त्यही बेलादेखि नै भिडियो भ्यू चाहिन्थ्यो नै होइन।
हजुरको
कतिपय केसमा चाहिँ जस्तो कृष्ण ओलीको केस यदि चाहिँ 5,000 6,000ले हेरेको भए त्यति धेरै करोडौँ सहयोग उठ्दैन थियो होला होइन। 6, 7, 8 लाख 9, 10 लाखले मान्छेले चाहिँ भिडियो हेरिदिनु भएर त्यो भएको हो। र चाहिँ मैले त्यो भिडियो एडप्ट गरेर भनौँ साथीसँग मागेर चाहिँ मैले चाहिँ न्यारेट गरेर चाहिँ म पनि यो अभियानमा छु, तपाईँहरूले साथ दिनुहोला, हामी सबै मिलेर चाहिँ फिलिपलाई बचाउँ, जोगाउँ, उनको स्वास्थ्य उपचार गरौँ र सकेसम्म चाहिँ उनको देश फर्काउने कोसिस गरौँ भन्ने खालको प्रतिक्रिया सहितको भिडियो मैले न्यारेट गरेर हालेको थिएँ।
हो भक्तपुर, हजुरको नम्बर दिनु
र चाहिँ हामी आएका पनि थियौँ हिजो बिहान 10:30 बजीको हाराहारीमा। र चाहिँ त्यहाँ अलिकति वीर हस्पिटलले चाहिँ हामीले चाहिँ अलिक कागजी प्रक्रिया पुऱ्याएर चाहिँ बिरामीलाई अर्को ठाउँमा ट्रान्सफर गर्न सक्छौँ भन्ने हिसाबले लाग्नुभयो।
है,
अब यस हिसाबले सामाजिक अभियन्ता भनेर अनि त्यो शिशिर भण्डारी भनेर अर्को एउटा विनम्र स्वभावले चिनिरहेको मान्छेले मैले त्यहाँ तपाईँहरूले अहिले नै ल मलाई हस्पिटल ट्रान्सफर गरिदिनु भएन भनेर कडा हुन सकिनँ होला, मेरो त्यो गल्ती भयो अथवा के भयो।
हजुर हजुर,
अनि त्यसपछि हामी चाहिँ अन्य कामको लागि अरू अभियानलाई चाहिँ पनि चाहिँ फलोअप गर्नु थियो।
हस् हस्, म यति भयो
त्यहाँबाट निस्क्यौँ आधा घन्टाको हाराहारीमा र नर्सले चाहिँ त्यहाँ हेरिरहनु भएको थियो।
यति। हस् हस्,
त्यसबिचमा अब शीतल सरहरूले चाहिँ अब राम्रो कदम चाल्नुभएछ कि उहाँहरूको पहुँचले अर्को हस्पिटल ट्रान्सफर गरेर अहिले सुविधायुक्त हस्पिटलको सुविधायुक्त बेडमा राखेर राम्रो तरिकाले उपचार गराइरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। तर चाहिँ शिशिर भण्डारी मिस भयो, शिशिर भण्डारीले यसरी भिडियो हालेको थियो तर चाहिँ शिशिर भण्डारी गएन भन्ने कुरा चाहिँ होइन। म आएको थिएँ र म सधैँ छु, अहिले पनि छु। र त्यही वीर हस्पिटलमा आउने क्रममा चाहिँ हेम्स नेपाल धादिङबाट चाहिँ 10,000 रुपियाँ सहयोग रकम लिएर एकजना दाइ आउनु भएको थियो हेम्स नेपाल धादिङबाट। मैले मेरो अघिल्लो भिडियोमा पनि उहाँको अनुहार सहितको चाहिँ भिडियो हालिसकेको छु र यसमा पनि जानकारी होस् कि तपाईँहरूलाई मैले यो हस्तान्तरण गरेँ भनेर।
हेर्न सक्नुहुन्छ तपाईँहरूले 10,000,
10,000 रुपियाँ छ।
10,000 सहयोग रकम हो। र यसै गरी सबैले सहयोग रकम चाहिँ जुटाएर चाहिँ बेलायती नागरिक फिलिपको स्वास्थ्य उपचार सहज बनाइदिनु होला।
10,000।
म यही भन्न चाहन्छु, मलाई भर्खर धेरै कल आएको छ। मैले कतिपय केसमा कृष्णना बहिनीको नम्बर पनि फरवार्ड गरिदिरहेको छु, किन भन्दा दिदी म त्यहाँ छुइनँ, म बाहिर बाहिर छु, त्यसकारण तपाईँले हस्पिटलमा बेडमा भएको मान्छेलाई कल गरेर अझै राम्रोसँग इन्फर्मेसन लिनुहोस्, उहाँलाई नै गएर भेट्नुहोस्, उपचार खर्च दिनुहोस्, अझै सजिलो हुन्छ भन्ने हिसाबले। किन भन्दाखेरि हामी बाहिर बसेर चाहिँ अरू कार्यहरू पनि गरिरहेछौँ, उहाँको एम्बेसी धाउनेदेखि लिएर चाहिँ अरू चाहिँ विषयमा पनि सोचिरहेछौँ। र चाहिँ मैले यस केसमा अथवा यो अभियानमा सकेसम्म धेरै सहयोग पुर्याउँछु, टेवा दिन्छु। र चाहिँ अन्य फलोअपहरू पनि मेरा धेरै बाँकी छन्, किन भन्दाखेरि धेरैजनाको टिम यहाँ लागिरहनु भएको छ भने फेरि मैले नै सबै काम हामीले नै गर्नुपर्ने भन्ने पनि होइन। बाँडिएर समाजमा रहेका धेरै दुखी पीडित समस्यामा भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ पनि आँसु पुस्नु छ। र चाहिँ यति बेला बेलायती नागरिक फिलिपको लागि सोच्ने, उहाँको दुःखमा साथ दिउँ भन्ने धेरैजना चाहिँ जन्मिसक्नु भएको छ, धेरैजना आइसक्नु भएको छ। त्यसकारण हामी त्यो अभियानमा लागेका छौँ र सबैले साथ दिनुहोला। धेरै राम्रो प्रयास र धेरै राम्रो काम तपाईँहरूले गर्नुभएको छ। तपाईँहरू जस्तो राम्रो काम गर्नेको एप्रिसिएसन गर्ने खालका चाहिँ भिडियोहरू मैले जहिले बनाइरहेकै हुन्छु, थाहा छ। किन भन्दा मैले ल्याउने नयाँ ट्यालेन्टहरूदेखि लिएर चाहिँ कोही एउटा चाहिँ राम्रो काम गरिरहेको व्यक्तिहरूको भिडियोले पनि चाहिँ मलाई अथवा मेरो चाहिँ स्वभावलाई चाहिँ एउटा राम्रो काम गर्ने मान्छेलाई तारिफ गर्ने व्यक्ति हो भनेर चाहिँ कन्जुसाइ गर्ने कहीँ पनि बाटो दिँदैन जस्तो लाग्छ। किनभने हामीले त्यो खालकै भिडियोहरू अरूलाई प्रमोट गर्ने, एउटा चाहिँ मान्छेहरूलाई अगाडि ल्याउने भिडियो नै प्रस्तुत गरिरहेको अवस्था पनि हो। र तपाईँहरूले गर्नुभएको कामलाई एकदमै सराहनीय काम भन्छु म। यद्यपि चाहिँ त्यस्ता टिका टिप्पणी नहोस्, मलाई अलिकति दुःख लागेको कुरा चाहिँ शिशिर भण्डारी आएन भन्ने कुराहरूमा अब भन्नलाई त अब धेरै साथीहरूले कमेन्टमा तपाईँ जान भ्याउनु भएन होला अथवा चाहिँ जान्छु भन्दा भन्दै पनि भ्याउनु भएन होला। कतिपय केसमा हामी कलाकार एउटा समाजसेवी भनेको मान्छे घरमा छोरो बिरामी हुँदाखेरि पनि टाइममा पुग्न सक्दैनौँ। मेरो त्यो अवस्था रहन्छ, किन भन्दा बाहिरतिर भइन्छ, कहिले कता कहिले कता दौडिरहनुपर्छ सामाजिक कामको हिसाबले। र चाहिँ फिलिपको केसमा चाहिँ म अलि सक्रिय हुन चुकेँ होला अथवा के भयो होला, चाहँदा चाहँदै पनि गर्न सकिनँ होला, त्यो बेग्लै कुरो। यद्यपि मैले व्यवस्था गरेको भन्ने चाहिँ होइन, मैले जति बाचा गरेको थिएँ, यदि चाहिँ पछि शीतलजी अथवा उहाँको टिम अरूजना त्यहाँ नखटिएको समयमा पनि अहिले हामी त्यहाँ खटिरहेका हुन्छन्, तर तपाईँहरूले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ के भन्छ त्यो भार कम गरिदिनु भयो, अझै चाहिँ के भन्छ राम्रो हुन्छ नि गरिदिनु भयो र चाहिँ अझै सहयोगी मान्छेहरू रहेछन् भन्ने प्रुफ पनि भयो। किन तपाईँ पनि मिडियामा भएको मान्छे, अब कति युट्युबरहरूले अहिले यस्तो सोसियल इस्युहरूमा काम गरिरहनु भएको छ, अझै शीतलजीले पनि चाहिँ ल यस्तो राम्रो काम थालनी गर्नुभयो भनेर मैले एप्रिसिएसन मैले हिजोको भिडियोमा पनि तपाईँलाई दिइसकेको छु। मैले कहीँ पनि कन्जुसाइ गर्दिनँ राम्रो गर्ने मान्छेलाई राम्रो भन्नको लागि, र त्यही नै हो, गलत नबुझिदिनु होला, मेरो साइडको मेरो भनाइ चाहिँ त्यही नै हो, गलत नबुझिदिनु होला कि शिशिर भण्डारी गएन छ, कतिले चाहिँ कमेन्ट पनि गर्नुभएको छ शिशिर भण्डारी पैसा उठाउने मामला मात्रै जाने हो कि भनेर। पैसा त तपाईँको बेलायती नागरिक फिलिपको केसमा पनि चाहिन्छ, अहिले मैले बुझाएको पैसै हो, यो ल्याएर उठाउनु पनि अर्को जटिल कार्य हो होइन, यहाँनिर त्यो ठाउँमा पुग्न पर्यो होइन, त्यो मान्छेको कन्ट्याक्टमा रहन पर्यो, एउटा चाहिँ विश्वास हुन पर्यो।
जानु पर्यो त्यो ठाउँमा, पैसा लिने ठाउँमा पनि।
भोलि बिहान शिशिर भण्डारी ल्याएर होटलमा बसेर रक्सी खान्छ कि के थाहा त्यो पैसाको होइन, मैले त ल्याएर दिने वातावरण चाहिँ त्यसरी दिलाइरहेको अगाडिको समयदेखि भएर नै उहाँहरूले मलाई विश्वास गर्नुभएको हो। त्यो पनि जटिल काम हो र चाहिँ बेलायती नागरिक फिलिपको केसमा पनि पैसाको आवश्यकता पर्छ, उपचार खर्चको आवश्यकता पर्छ, पछि उहाँलाई घर फिर्ता गर्ने समयमा कानुनी प्रावधानका लागि पैसाको आवश्यकता पर्ला, विविध कुराहरू छन्। यद्यपि मेरो मन खुसी छ कि तपाईँहरू सबैसँग यसरी सहकार्य गर्न पाइयो। शीतलजी thank you.
Okay, धेरै धेरै धन्यवाद छ। मैले सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई थोरै जानकारी गराउँछु। शिशिरजीले जुन खालको सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, त्यस्तै सबैजना मिडियाका साथीहरू पनि, हामी मिडियाकर्मीसँगै हामी व्यक्ति मानव पनि हौँ, मान्छे पनि हौँ, त्यो मानवीय धर्म र संवेदनालाई बुझेर सबैले साथ दिनुहोस् र मिडियाबाट कभर गर्नुभएको छ र त हामीले सहयोग पाइरहेछौँ। त्यसैले कतिपय गलत म्यासेजहरू नजाओस्। के हो भनेदेखि जस्तो हामीले जसरी बोलिरहेको छौँ होइन, त्यसरी व्यवहारमा गर्न खोजेका हुन्छौँ। मैले अघि नै भनिसकेको छु, अघि नै पनि यहाँहरू समक्ष भनेको छु, कुन कुरा कहाँनिर के गर्ने भन्ने कुरा तत्कालै नहुन सक्छ, तर हामीले ब्याक साइडमा पनि गरिरहेको हुन सक्छौँ। त्यो कुराहरू देखिएको छ। शिशिरजीले जुन खालको अहिले भर्खरै 10,000 रुपियाँ पनि लिएर आउनु भएको छ, यसरी हामी यो अभियानमा सबैजना छौँ। यहाँहरू सम्पूर्ण मिडियाकर्मी साथीहरू, शुभेच्छुक, शुभचिन्तक, दर्शक, श्रोता सबैजनालाई म बिन्ती गर्छु, सहयोग गरौँ।
एकदमै यो अब यो सहयोगका कुराहरूमा कन्ट्रोभर्सी आउनु भनेको आफैमा गलत नराम्रो कुरा हो। समाजमा भोलि बिहान चाहिँ म पनि सामाजिक सेवा गर्छु भन्ने मान्छेलाई पनि हतोत्साहित गर्छ यस्ता कुराहरूले। किन भन्दाखेरि ती कुराहरूले चाहिँ ल यस्तो काम गर्दा त यति गाली खाइने रहेछ, किन काम गर्ने त्यो भन्ने खालको वातावरण हुन्छ। यी सबै भिडियोहरू जति पनि बन्छन् फिलिपको लागि चाहिँ सेवा आउने हिसाबको बनोस् होइन, फिलिपको लागि दुई चार पैसा सहयोग आउने हिसाबको बनोस्, अथवा होइन मोरल्ली उसको लागि चाहिँ प्रे गर्ने खालका भिडियो बनुन्, भोलि बिहान सबैले प्रे गरून् फिलिपका लागि कि ऊ आफ्नो देश फर्किन पाओस् अथवा चाहिँ उसको स्वास्थ्य उपचार होस्।
राम्रो
अथवा अर्को कुरा के भन्दाखेरि कतिपय कानुनी तब्कामा बसेका मान्छेहरू पनि हुनुहुन्छ, उनीहरूको लागि चाहिँ यो म्यासेज जाओस् कि हामीले चाहिँ एउटा नेपालमा चाहिँ यसरी अलपत्र परेका व्यक्तिलाई अहिलेसम्म उद्धार गर्न सकिरहेको रहेछौँ, यत्रो मिडियाले चाहिँ साथ दिइरहेको रहेछ फिलिपलाई, हामी कहाँ छौँ भन्ने खालको चाहिँ उनीहरूलाई झकझकाउने काम गरोस् यो भिडियोहरूले, यही नै भन्न चाहन्छु।
पाहुना आउँदाखेरि पनि उहाँलाई के ढुक्क होस् भने मलाई यदि केही पर्यो भने, मसँग पैसा सकियो भने पनि, मलाई केही उपचारै गर्न सक्ने पैसा कन्डिसन भएन भने पनि ए नेपाल गएर चाहिँ के भन्दाखेरि मर्न नपर्ने कन्डिसन रहेछ है, म चाहिँ केही चिज चाहिँ हुन सक्ने रहेछ भन्ने चिज म्यासेज आओस्, यही आग्रह गर्न चाहन्छु।
यो त अझै
तपाईँहरूको साथ सहयोगले
पर्यटकीय रूपले पनि यो हिसाब, पर्यटकहरू जति पनि विदेशबाट चाहिँ नेपालमा घुम्न आउनुहुन्छ उहाँहरूको लागि पनि यो एकदम राम्रो कुरा हो कि भोलि अल्पत्रै परियो भने पनि पब्लिकले त नेपालको सहयोग गर्दो रहेछ भने भन्ने खालको एउटा राम्रो म्यासेज जान्छ।
अनि एउटा अर्को शुभ समाचार चाहिँ मलाई बिहान भर्खर कल आएको थियो, फिलिपको छोरीको साथीको साथीको कल आएको थियो, जो नेपाली नै हुनुहुँदो रहेछ। फिलिपको छोरीले फिलिपको भिडियो हेरिसक्नु भएको छ र चाहिँ उहाँ चाहिँ उहाँको परिवारसँग खटपट छ भन्ने कुरा छ। उहाँ किन भन्दा बाहिर पनि त्यति विदेश आफ्नो घर धेरै जान चाहनुहुन्न र जानु पनि भएको छैन पछिल्लो समय। तर चाहिँ फिलिपको छोरीले चाहिँ बुवाको भिडियो हेर्नु भएको चाहिँ जानकारी उहाँको साथीले मलाई दिनुभएको छ र चाहिँ उहाँले केही चाहिँ गर्नुहुन्छ होला पहल आफ्नो बाबालाई चाहिँ नेपाल।
र अर्को कुरा चाहिँ
सायद अहिले मलाई जानकारी अहिले भर्खर आएसम्म चाहिँ यहीँ हस्पिटलमै आउने प्रयासमा हुनुहुन्छ अरे होइन, आउने खोज्दै हुनुहुन्छ यहीँ हस्पिटलमा।
तर्खरमा हुनुहुन्छ। र अर्को कुरा चाहिँ उहाँको जुन पासपोर्टको विषयमा चाहिँ यहाँहरूलाई मैले अघि पनि जानकारी दिएको थिएँ, उहाँ चाहिँ 16देखि लिगल देखिनु भएको छ। अर्को पासपोर्ट रहेछ भने त्यो आफ्नो ठाउँमा छ। 2012मा चाहिँ नेपाल आउनु भएको रहेछ र कन्टिन्यू नेपालमा चाहिँ रिन्यू गरेर उहाँ चाहिँ 13मा पनि रिन्यू छ, 15मा पनि रिन्यू छ र 16मा पनि एक्सटेन्सनमा बसिरहनु भएको छ। हामीले भर्खर पासपोर्टको सबै डिटेलहरू निकाल्यौँ। 16देखि चाहिँ उहाँको चाहिँ रिन्यू छैन र त्यसलाई चाहिँ के बुझिन्छ भने त्यो इलिगल बसेको भन्ने बुझिन्छ। तर उहाँ आफै ठिक हुनुहुन्न, स्वस्थ हुनुहुन्न, त्यस कारणले चाहिँ उहाँको के हो त, अर्को पासपोर्ट पनि हुनसक्छ, त्यो विषयमा चाहिँ जानकारी चाहिँ आइसकेको छैन। र अर्को कुरा फिलिपले जुन कुराहरू अहिले बोलिरहनु भएको छ, बोल्नुहुन्छ हल्का, तर उहाँ चाहिँ उहाँको कन्डिसन ठिक छैन, मानसिक रूपमा चाहिँ उहाँ त्यति सन्तुलन छैन उहाँको स्थिति, किनभने उहाँ बरबराइरहनु भएको छ, धेरै कुराहरू बोलिरहनु भएको छ। आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। यसलाई चाहिँ विभिन्न तरिकाले भन्दैन, हामीले एउटा बेवारिसीलाई बचाउन खोजेको हो, प्रयास गरेको हो, हामीले बचाउन त सक्दैनौँ, मैले भने उद्धार गर्न खोजेको, उद्धार पनि गरिसकेको अवस्था होइन। त्यसैले सबैजनाको साथ सपोर्ट चाहिन्छ, सहयोग चाहिन्छ। यहाँहरूले पनि फिलिप्स विदेशी बेलायती नागरिक फिलिप्सलाई चाहिँ सहयोग गर्नु पर्दो रहेछ, साथ दिनु पर्दो रहेछ। र हामी फेरि यो उदाहरण के हो भनेदेखि नेपालीले एउटा विदेशबाट आएको गेस्टलाई, पाहुनालाई, हाम्रो देश त उसको लागि विदेश हो, हामीले सहयोग गऱ्यौँ भने यो म्यासेज अन्तर्राष्ट्रिय स्तरमा के फैलियोस् भने नेपालीहरू यस्ता हुँदो रहेछन् भनेर हाम्रा धेरै विदेशी नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि त्यस्तै खालको सहयोग चाहिन सक्छ, चाहिन्छ। त्यसैले पनि कति देखेका हुन्छन्, कति नदेखेका हुन्छन्, त्यसैले देखेर पनि नदेखेर पनि त्यो साथ सहयोगको लागि पनि हामीले यो जरुरी छ र मानवीय धर्म पनि यही नै हो। र सबैजनालाई अपिल गर्छौँ हाम्रो टिमको तर्फबाट, यसमा चाहिँ सबैजनाको सहकार्य र सहयात्राको आवश्यकता छ। धन्यवाद।